मात्रै हामी राति ढिलोसम्म बसेर केही महत्त्वपूर्ण निर्णय नेपाल सरकार मन्त्री परिषदले गरेको छ। हामीले समृद्धिका निमित्त, आर्थिक विकासका निमित्त केही महत्त्वपूर्ण कानुनहरूलाई संशोधन गर्ने र चाँडोभन्दा चाँडो संशोधन गर्नका लागि अध्यादेशकै रूपमा पनि संशोधन गर्ने भन्ने निर्णय हामीले लिएका छौँ, जसमा शासकीय सुधारसँग सम्बन्धित कानुनहरू छन्, उद्योग व्यवसायलाई सुसञ्चालनमा सहयोग हुने कानुनहरू छन् र सुशासनलाई प्रत्याभूत गर्ने कानुनहरू छन्। हामी त्यसलाई अगाडि बढाउँछौँ। र थप पनि केही कुरा छ भने यतिले पुगेन, अझ यो कुरा गर्नुपर्छ र उद्योगहरू ज्यादा सुरक्षित हुन्छन्, संरक्षित हुन्छन्, देशमा औद्योगिक वातावरण निर्माण हुन्छ र यसले समृद्धिलाई सहयोग गर्छ भन्ने तपाईँहरूका कुराहरू छन् भने सरकार हमेसा खुला छ। सरकार निजी क्षेत्रसँग मिलेर काम गर्न हमेसा खुला छ। हामी स्वागत गर्न चाहन्छौँ। तपाईँहरू आउनुहोस्, सरकारले के गर्नुपर्छ भन्नुहोस्, हामी गर्छौँ। आइटीको क्षेत्रमा विदेशमा समेत सेवा निर्यात गर्न सक्ने व्यवस्था हामी गरिराखेका छौँ। विदेशमा कम्पनी खोल्न सक्ने व्यवस्था गरिराखेका छौँ। विदेशमा सेवा प्रदान गरेर प्राप्त गरेको आय नेपालभित्र ल्याउने व्यवस्था गरिराखेका छौँ। भूमि सम्बन्धी कानुनलाई संशोधन गरेर हामी उद्योगहरूलाई थप प्रोत्साहित गर्ने काम गरिराखेका छौँ। शासकीय सुधारको क्षेत्रमा कानुनहरू बन्ने तर कार्यान्वयन नहुने एउटा जटिलता छ, त्यसतर्फ सरकारको गम्भीर रूपले ध्यान आकृष्ट भएको छ र कानुन बनिसकेपछि कानुन बमोजिम कार्यान्वयन गर्ने जुन निकाय छ, प्रशासन तन्त्र छ, त्यसका बारेमा पनि हामीले सचेततापूर्वक केही निर्णयहरू गरिराखेका छौँ। कुनै पनि फाइलमा निर्णय गर्नुपर्ने पदाधिकारीले 7 दिनभित्र यदि निर्णय गरेन भने त्यो कारवाहीको विषय बन्ने व्यवस्था हामी गरिराखेका छौँ। 7 दिनभित्र निर्णय गरिसक्नुपर्छ। हुने भए हुने निर्णय गर्नुपर्छ, हुँदैन भने किन हुँदैन त्यो लेखेर निर्णय गर्नुपर्छ। त्यसकारण हामी के महत्त्वपूर्ण कानुनहरू, नीतिहरू निर्माण गरेर निजी क्षेत्रलाई प्रोत्साहित गरेर आर्थिक समृद्धिको बाटोमा देशलाई लिएर जान चाहन्छौँ र ती नीतिहरू, ती कानुनहरू जुन हामी परिमार्जन गर्छौँ, नयाँ निर्माण गर्छौँ, त्यसको कार्यान्वयनमा कुनै पनि ठाउँमा बाधा व्यवधान हुन नसकोस् भन्ने कुरालाई पनि हामी सुनिश्चित गर्न चाहन्छौँ। कम्पनी स्थापना गर्ने सवाल होस् या कम्पनीलाई रद्द गर्ने सवालमा सहजताहरू गर्ने लगायतका कामहरू हामी गर्छौँ। म सारांशमा के आग्रह गर्न चाहन्छु भने सरकार निजी क्षेत्रसँग छ, निजी क्षेत्रसँग मिलेर काम गर्न चाहन्छ र मुलुकमा तब मात्र समृद्धि हुन्छ भन्ने कुरा हामीले बुझेका छौँ। त्यो दिशामा हामी अगाडि बढिसकेका छौँ। के ढिलो भएको छ? सरकार गठन भएको 6 महिना भएको छ। यो कुराहरू 3 महिनामा गरिसक्नु पर्थ्यो, तर कतिपय आन्तरिक तयारीहरू, कतिपय छलफलहरू, कानुनी विषयमा, अन्य प्रशासकीय विषयमा छलफलहरूमा केही समय लाग्यो र अब हामी अगाडि बढिसकेका छौँ। सरकार पछाडि नहट्ने गरेर अगाडि बढ्छ। उद्योगलाई सुरक्षा दिने कुरा, व्यवसायलाई सुरक्षा दिने कुरा, संरक्षण दिने कुरा, कुनै खालको अवाञ्छित गतिविधिहरू भयो भने त्यसबाट सरकारले तपाईँहरूलाई पर्याप्त सुरक्षा दिने कुरामा सरकार रहन्छ। यो कुरा पनि म प्रतिबद्धता व्यक्त।